मायाको डेफिनेसन के हो मलाई थाहा छैन होला, तर म किन हो कोनी तिमीलाई नै सम्झिरहन्छु। मेरो वाट्सएपको छातीमा थिच्दा छातीभित्र मुहार पहिले तिम्रै आउँछ। मैले जति नै तिमीलाई हेर्न नखोजे पनि म पनि पागलै छु होला, बुझ्यौ सुन। तिमीलाई भुल्छु कि भन्ने डरले नि जोसँग नि बोल्छु त्यसलाई सुन्नै भनी बोलाउने गर्छु। ऐ सुन, तिम्रो र मेरो कथा लेखिँदा कस्तो होला नि? एउटा बोलिरहने केटा अनि एउटी नबुझ्ने केटी, क्वेसन मार्क मात्रै। तर मलाई त्यो क्वेसन मार्क नै किन यति मन परेको होला? तिमीसँग भेट गर्न मन लाग्छ अनि भेट हुँदा बोली नै हराउँछ। त्यसलाई सबैले एटिट्युड देखाएको भने भने पनि साँचो कुरा के हो थाहा छ? मैले तिमीलाई देख्दा म खाली भइहाल्छु, एकदम खाली, मन दिमाग मानो फोनलाई रिसेट मारे जस्तो। जे होस्, नलेख्नु पर्ने कुरा नभन्नु भन्ने कुरा निकै भने। थाहा छ, एउटा भनाइ छ, मनको कुरा मनमै राखेको राम्रो, सोचेको पुग्छ अरे। त्यसैले अब सबै दैवलाई नै छोडिदिएको छु, बुझ्यौ? तिमीलाई पाए तिमीसँग जीवन बिताउने हो, अनि नपाए तिम्रो यादमा जीवन बिताउने हो। अनि संसारको पनि त त्यही नियम त हो नि, होइन र? जसरी भए नि जीवन।